हेलो गाइज, नमस्ते, सेवा। हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Sujata Bantaware from Beltar. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि म चाहिँ स्कुल जाने बेलामा ट्याक्कै याद आयो क्या, जहिले भ्लग स्टार्ट गर्नु बिर्सिहाल्छु हो। अनि टक्क आज भोलि चाहिँ कृष्ण जन्माष्टमी छ नि त, अनि हाम्रो चाहिँ सेलिब्रेसन आज चाहिँ स्कुलमा। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ मेरो भाइ र यहाँ आऊ त दुईजना, यहाँ आऊ त दुईजना। अनि आज चाहिँ हाम्रो सेलिब्रेसन छ नि त स्कुलमा। अनि मेरो भाइ र यहाँ छोरा खै यहाँ बस न, एक ठाउँ बस न। सानोहरू खै यहाँ बस त। ड्यान ट्यान खै त दुईजना। आमा कृष्णहरू पर आऊ त, यतापट्टि घाममा आऊ त, यतापट्टि आऊ त। वाउ, यस्तो ह्यान्डसम देखेको छ कि दुईजनालाई, मामा भान्जा। वाउ, खतरा। अब चाहिँ हामी जाँदैछौँ स्कुल, स्कुलमा गएर भेटौँ है त। आज चाहिँ अब हाम्रो सेलिब्रेसन स्कुलमा हुन्छ। अनि हामीले चाहिँ अब सबैजना नानी बाबुहरूलाई चाहिँ यस्तै लगाएर आउनु भनेको छौँ। अब अभाइलेबल हुनेहरूले लगाइदिनुहोस् भनेको छौँ, नहुनेहरूले जे छ त्यही लगाइदिनुहोस् भनेको छौँ। अब स्कुलमा चाहिँ हामीले श्रीकृष्ण र राधा बनाउँछौँ नि त। अनि अब अनि हल्का डान्स प्रोग्राम पनि छ हाम्रो। के के हुन्छ म हजुरहरूलाई विस्तृत रूपमा देखाइहाल्छु। अब स्कुल जाउँ है त। हाम्रो बेबीहरू चाहिँ यस्तो क्युट भएर आउनुभएछ सबैजना। अनि हाम्रो चाहिँ यहाँ रिजिना मिस र मेरो चाहिँ यहाँनिर डेकोरेसन गर्ने काम हुँदैछ। मेकअप गरिदिनु हुँदैछ मिस म्यामहरूले राधा र कृष्णलाई।
राधा निदाउनु न लाग्यो जस्तो छ। दही छैन, दही थोरै खुवाउनु भएको हुन्थ्यो नि। बहिनी। खानु नो, नो, खानु नो, खानु नो अहिले। बहिनी, उतालाई पनि लगाइदिनु न, उता पनि छाम्दैछ टिका।
अब चाहिँ हाम्रो नानी बाबुहरू डान्सको लागि रेडी हुनुहुँदैछ सबैजना। कृष्णजीले फेरि मुरली बजाइदिनुहोस् त, खै फेरि बजाइदिनुहोस् त। ओहो। अब चाहिँ यहाँनिर हाम्रो एलकेजी क्लासको नानी बाबुहरू डान्स गर्न गइराख्नु भएको छ। Are you all ready? Okay. Class युकेजीहरूको dance हुन गइरहेको छ। Class UKG, are you all ready? Class UKG, are you all ready?
Clap everybody, clap for them. Thank you, class UKG. All of you go and sit on your place, okay? यहाँ चाहिँ हाम्रो क्लास 1 डान्स गर्न गइराख्नु भएको छ। They are ready for dance. गर्ल्सहरू मात्रै नाच्न गइराख्नु भएको छ। अब चाहिँ यहाँनिर हाम्रो डान्स हुन गइरहेको छ, उसको र मेरो। आउनु। बेबीहरू सबैजना थकित हुनुभयो नाचेर। अब चाहिँ हाम्रो यहाँ हन्डी फुटाइ कार्यक्रम हुन गइरहेको छ। घुमाइदिनुस् त बाबुलाई।
बोइजहरू चाहिँ कसैले पनि फुटाउन सक्नु भएन। अब गर्ल्सहरूको टर्न हन्डी फुटाउनुको लागि। हेरौँ है त कसले फुटाउनुहुन्छ। हन्डी फुट्नु पर्यो है। रियाना, रियाना। नाइसाले चाहिँ हाम्रो हन्डी फुटाउनु गइराख्नु भएको छ। सबले नाइसा नाइसा भन्ने हस्। ओके, नाइसा, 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 नाइसा। ल, मिसु फुटाउने है। जेमिमा, जेमिमा, जेमिमा। जेमिमा क्रस हुनुभयो नि त हजुर त नि। जिना हाङमाले अब फुटाउनुहोस् है, यो हन्डी फुटाउनुहुन्छ है जिना हाङमाले अब। हन्डी फुटाउनु कसैले सक्नु भएन यसपालि। पोहोर सौरभले फुटाउनु भएको थियो होइन? अब नेक्स्ट टाइम यही फुटाउँ हस्। हस्। यो चाहिँ यहाँ अब फोटो सेसनको कार्यक्रम हुन गइरहेको छ। ह्याप्पी कृष्ण जन्माष्टमी। हाम्रो चाहिँ यहाँ खाजा खाने कार्यक्रम हुँदैछ। नानी बाबुहरूलाई हतार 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 फोटो खिचिदिएर, भिडियो बनाइदिएर हतार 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 यस्तो गल्यो कि, यस्तो गल्यो कि। अनि सधैँ चाहिँ हामी खाजा यहीँ बनाएर खान्थ्यौँ, तर आज चाहिँ नभएको हुनाले चाहिँ अर्डर गरेर खाजा खाँदैछौँ हामी चाहिँ। नायु, मिठो छ कि छैन? लुन्ची।
उता चाहिँ छैन, ऊ मात्रै लगाइरहन्छ।
अनि यिनीहरू बसेन त नि, हामी मात्रै बस्यौँ।
यहाँ चाहिँ
यिनीहरूको पैसा पनि फिर्ता गरिदिउँ हामीले 100 रुपियाँ, अनि हामी
बुनेको कहानी चलिरहेछ।
बुनेको होइन, सबैजनाको।
बुनेको कहानी।
होइन, कहानी बताउने त हाम्रो बुने हो नि त। हाम्रो बुनेले खतरा खतरा बुनेर कहानी भन्नुहुन्छ हौ।
देखाइदिनु न।
के चाहिँ? के? के के कहानी गर्नुहुन्छ हौ? हाम्रो चोकमा चाहिँ साथीहरू बेलुका भएपछि यसरी रमाइलो गर्नुहुन्छ सबैजना बसेर हावा खाँदै, सरर माथिको हावा आउँछ नि त, त्यही भएर हावाको मजा लिँदै गफ गर्नुहुँदैछ। त्यही हो साथीहरू, आज चाहिँ स्कुलमा रमाइलोसँग हामीले चाहिँ कृष्ण जन्माष्टमी मनायौँ। अनि हजुरहरूले चाहिँ कसरी मनाउनु भयो भन्दै मेरो आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु।
कृष्णाष्टमी आज हो? भोलि हो, भोलि।
त्यही त भोलि हो त, अनि आज सेलिब्रेसन गर्ने हो त स्कुलमा, थाहा छैन?
भोलि गर्ने हो, जुन दिन त्यही दिन।
यतिखेर पहिलाको जमाना भए हामी यतिखेर आमामा यतिखेर धुमधाम हाम्रो यो
अनि
भोलि हो।
भोलि हो धुमधाम हाम्रो यतिखेर डेकोरेसन भइरहेको हुन्छ।
धुमधाम के गर्नुहुँदैछ?
आमामामा कति रमाइलो हुन्छ त्यतिखेर हेर।
गीत घन्किराखेको मन्दिर सजाउँदै गरेको यतिखेर है।
मन्दिर नयाँ नयाँ तन्ना कसको घरमा छ।
आमामामा हाम्रो यस्तो रमाइलो हुन्थ्यो त्यति बेला होइन छ्याउ भन्नु त।
अहिलेको बच्चाहरूले मनाउनु छोडे त्यस्तो।
अनि हजुरहरूले किन मनाउनु छोड्नुभयो त? हजुरहरूलाई सिकाउनु नि त, तपाईँहरूले सिकाउनु होइन त नि? खै त सिकाउनु भएन अनि?
त्यो पनि हो, त्यो पनि हो।
अनि अहिलेको मोडर्न जेनेरेसनहरूलाई के सिकाउनु? मान्नु पर्यो नि त, हामीले भनेको मान्नु पर्यो नि, मान्नु पर्यो।
सिकाउनु पर्यो नि त, सिकाउनु पर्यो नि त हजुर।
आफ्नो मनमर्जीले चल्नेहरूलाई कहाँ सकिन्छ कन्ट्रोल गरेर।
भनेपछि मान्छन् नि, मान्छन् होइन? कस्तो मान्दैनन्?
यो घरमा त झन् हामीले कति मनायौँ नि कृष्णाष्टमी। यो घरमा, तपाईँहरूकोमा त
रातैभरि सुत्नु नदिएको ढाङ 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 बजाउने
सबैभन्दा धेर त हाम्रो घरमा बसेको त्यहाँ।
तपाईँहरूको घरमा, त्यो हाम्रो घरमा सबैकोमा बसेको, सुन्ताहरूकोमा, यहाँ उयो घरमा, उ त्यो तल्लो राधा आन्टीको घरमा, यो बुसहरूको घरमा पनि बसेको हामी त्यतिखेर, बुसहरूकोमा, चरीहरूकोमा, सबैकोमा बसेको।
रातभरि नै।
आम्मामा सालै
पहिला पहिला चाहिँ कृष्ण जन्माष्टमीमा अब जस्तै भोलि कृष्ण जन्माष्टमी छ भने चाहिँ आज डेकोरेसन गरेर
यतिखेर त कति चहल पहल हुन्थ्यो।
अब के अरे एल्बम निकालेर फोटो चाहिँ भोलि सो गर्नु पर्यो फेसबुकमा।
अनि गीतहरू घन्काएर रात त्यस्तो मेमोरी राखिराख्नुपर्छ। त्यही भएर त फोटो भिडियो भनेको अब युट्युबमा लगाएपछि सधैँभरि हामी बाँचिन्जेल हुन्छ। म मरेर गए पनि युट्युबमा हुन्छ होइन, सर्च गर्दा।
तिमीहरूलाई उहाँ
त्यही भएर चाहिँ एज अ मेमोरी पनि युट्युबमा लगाउने हो। अनि अब एज अ मेमोरी लाउँदा लाउँदै पछि के हुन्छ त, पछि प्रोफेसनै त्यही हुन्छ। अनि त्यही हो साथीहरू, अब हजुरहरूले चाहिँ कसरी मनाउनुहुन्छ हजुरहरूकोतिर चाहिँ?
हामी चौरन्डीसम्म पुगेको ऊ ईश्वरी दिदी छ अझै, हामी चाहिँ यहाँ काम गर्ने, उनीहरू
हाम्रोतिर चाहिँ
साथी
चाहिँ
कहानी के इन्डिङ गर्नु भनेको, कहानी भनेको भने गर्नुहुन्छ?
नस्पति लिनु गएको, नस्पति लिनु गएको।
ईश्वरी दिदी नस्पति लिनु। अनि हामी यो माथि
नस्पति
यसरी त म त देख्दिनँ त, कता गयो रहेछ?
दमाई गाउँ, छेत्री बाहुन गाउँ, मकैबारीमा
घरमै हुनुहुन्छ?
बिहा गर
काँक्रा खोज्नु
यतै हुनुहुन्छ
देख, धेरै भयो नदेखेको।
जान्थ्यौँ। अनि फुल चोर्नु, अब बिहान 3 बजे उठेर हामी फुल चोर्नु, यो पर लाउरे टोल यता यो मासतिर जान्थ्यौँ।
यता आउनु छोड्नु भएको। त्यो
अनि फुल चोर्दाखेरि थाहा पाउँछ भनेर चाल मारेर गएर अँधेरोमा, आँखा पनि तिखै थियो होला त्यतिखेर, अहिले
हाङ बजार
सर्पको डर
न
होइन
न के को डर
लाइट
त्यतिखेर थाहा छैन
न।
न यस्तो बत्ती, अनि त्यो अँधेरोमा गएर अन्दाजले फुल टिपेर लिएर यति यति फुल थुपार्थ्यौँ, फुलै फुलले सजाउँथ्यौँ।
न बत्ती है अँधेरोमै।
अनि मेहेन्दी पिसेर त्यो पात टिप्दा टिप्दा पिसेर यतिखेर अब भरे एकछिनपछि सबै बेलामा मेहेन्दी लगाउने कार्यक्रम हुन्थ्यो।
मेहेन्दी लाउने स्टार्ट। रेडिमेड थिएन अहिले जस्तो, अहिले जस्तो रेडिमेड थिएन।
कहाँ त्यस्तो थिएन, पिसेर सिङ्काले लाउनु पर्थ्यो, सिङ्काले।
बोटको पो थियो त पाते। मेहेन्दी फेरि कसकोमा थियो भन्नु न, तपाईँहरूकोमै थियो मेहेन्दी,
कसकोमा
त्यहाँ ठुलो झ्याङ थियो, अनि यहाँ पछि यहाँ ठुली आमाहरूकोमा थियो।
ठुलो बोट थियो त्यहाँनिर।
अनि नभए भने कहाँ कहाँ छ त्यहाँ चोरेर ल्यायो अनि लगायो।
अनि गयो सोहोरेर, अनि कति राम्रो लाग्थ्यो नि फेरि त्यसको ओरिजिनल बास्ना पनि कति मिठो हुन्थ्यो।
फुल त अनि कुकुरको भने पनि फेरि चुप्प लाग्यो अनि फेरि टिपो क्या।
ती जमाना कहाँ गए त है साथीहरू, कहाँ गए ती जमाना?
गयो त्यो जमाना गयो।
खै कहाँ गए ती जमाना सोच्दा पनि।
यतिखेर मन्दिर छोरा मान्छेहरूले त्यो डेकोरेसनको अब के के मन्दिरहरू गर्ने, छोरी मान्छेले अरू काम गर्दै, अनि मेहेन्दी पिस्नेले पिस्दै गरो, अब के के गर्नेले गर्दै गरो है।
बुढेसकाल लाग्यो नि त,
अनि अब यसरी अब त्यो गरेर नुहाउनु जानुको लागि लुगा सुगा रेडी।
लगायो भनेर बहिनी नै भागेर गयो।
अनि बिहान फुल चोरेर आएपछि लुगा नुहाउनु गयो, नुहाउनु गएर आएर पूजासुजा गर, अनि चिया नास्ता के के खायो, अनि नाचो नाचो नाचो, अनि दिउँसो 12 बजे फेरि पूजा गर, अनि पूजा गरेर फेरि एकछिन नाचो, अनि हात खुट्टा मुखसुख धुयो, अब चिया सिया खाएर फेरि के के गर, अनि 6 बजे फेरि पूजा गर, अनि फेरि खाने धन्दा गर।
त्यतिखेर त
अब अनि ऊ चियाहरू, चिया त्यतिखेर त यस्तो फलफुल चिया खान्थ्यो नि त, अब अहिले जस्तो त्यो के के त्यस्तोहरू कोक सोक त्यस्तो चलन थिएन।
अनि दिनमा 3 पल्ट
अनि त्यस पछाडि
थिएन।
फिक्का चिया नत्र दुध चिया
फेरि मन पर्नेले चिया, मन नपर्नेले त्यतिकै भोकै बस्थ्यौँ नि। अहिले जस्तो कहाँ त पुचुर पुचुर खान्थ्यो र। अनि 6 बजे पूजा फेरि, अनि 6 बजेपछि फेरि एकछिन नाचगान हुने, अनि लाखे आउँथ्यो होइन। अब अनि आउने जाने फेरि लाखे, अब 12 बजे फेरि पूजा गरेर कृष्ण जन्मिने, अनि 12 बजे सब अरू काम सकेर पकाएर अब त्यो पूजा गरिसकेपछि त खान्थ्यौँ नि त, पुरी सुरी बनायो के के खाने।
पुरी पकाएर
त्यतिखेर बडो रमाइलो हुन्थ्यो है खाने।
त्यस पछाडि चाहिँ अनि खानुको लागि बनायो सब्जी सब्जी रेडी गरेर, अनि कृष्ण जन्माएपछि अनि प्रसाद बाँड्ने धमाधम हुन्थ्यो।
अनि
अनि धमाधम भएपछि सुत्ने सुत्ने, नसुत्ने नाच्ने, गीत गाउने, मन्दिर रुङ्ने बस्ने। अनि 4 बजे उठेर फेरि अनि सेलाउनु जान्थ्यौँ खोला। सेलाउनु गएर उब्रेको फलहर बराबरी भाग लगाएर घरमा लिएर घर घरमा पुऱ्याउँथ्यो। अनि टिका लगाइदिन्थ्यो ठुलो मान्छेहरूलाई, को को नहरूलाई टिका लगाइदियो।
इन्डिङ गर्दा पनि त्यसो गर्थ्यौँ क्या।
अनि इन्डिङ, अनि चाहिँ अनि के खानु मनपर्छ खानेले खाने, नखानेले सुत्ने दिनभरि। अनि कतिखेर खानु मन लाग्छ नुन खान्थ्यो। अहिले घर त्यसो गर्छन्?
अहिले त कति कति कोही पनि खान्छन् लुकेर।
अहिले घर त लुकेर गएर चटपटै खान्छ, होटलतिर खान्छ, लुगा चाहिँ सेक्सी सेक्सी लाएर उहाँ फेसनको लाएर।
हो, चटपटे।
ल ल ल, भयो भयो भयो। होइन अब यस्तो हो क्या, बिचदेखि ब्रेक भयो नि त होइन। जस्तै तपाईँहरूको पालादेखि अनि हाम्रो पालादेखि ब्रेक भयो क्या।
हाम्रो पालादेखि त हो, हामीभन्दा पछिको यो पल्लो टोलमा गऱ्यो के अरे सर्ता कान्छीहरूले लिम्देहरूले चाहिँ एक दुई वर्ष मनायो, त्यहाँदेखि चाहिँ छुट्यो नि, त्यहाँदेखि सक्यो।
मलाई थाहा नै छैन, मैले लिएकै छुइनँ अहिलेसम्म। त्यहाँदेखि सक्यो क्या। अनि उहाँहरूले कन्टिन्यू
यो टोलमा त त्यो त भएन आमा, यस्तो रमाइलो हुन्थ्यो यो हाम्रो टोलमा त।
गरे भए चाहिँ अहिलेसम्म अहिलेको जेनेरेसनहरूले सिक्थे।
यो टोलमा
सिकाउने भनेको हामी हो, सुरुमा सिकाउने भनेको हामी हो।
तपाईँहरूले चाहिँ कहाँदेखि सिक्नुभयो?
हामीले तलतिर नेवारहरू गर्थ्यौँ, अनि चन्द्रा दिदीहरू हुनुहुन्थ्यो, दिदीहरूको सारमा हामीले गरेर सिकेर अनि सबै बहिनीहरूलाई भाइ बहिनीहरूलाई समेटेर हामीले राखेर चाहिँ गरेपछि पछि पछि धेरै हाम्रो त वर्ष यस्तो रमाइलो हुन्थ्यो नि, यस्तो रमाइलो हुन्थ्यो।
त्यतिखेर त कति रुपियाँ, 50 20 रुपियाँ 30 रुपियाँ उठाउँथ्यो नि जनको। बेर चल्लो त यो टोलमा मजा भयो त्यो।
पछि पछि अनि अलिक ग्रुप अब कोही नमिल्ने अब त्यस्तै कोही न कोही भयो भने चाहिँ अनि अलिक मसिनोहरू अलिक नमिल्ने ग्रुपहरू फाल्टै लिएर बस्थ्यो। हाम्रो यताको चाहिँ नछुटिने हो क्या।
त्यसका भएको फेरि साडी लाउनु पर्ने आमामामा।
भोलि लाखे हेर्नु जाउँ न बुने, लाखे
कहाँ
कोदो रोप्नु
मारेको हेर्नु जाउँ न भोलि।
12 बजे?
लाखे मारेको राति पो त।
12 बजे कहाँ मार्छ?
अँ राति होइन।
माथि उमा होइन मन्दिरमा?
अँ अँ
राम राम, 12 बजे राति मन्दिरमा उहाँ जङ्गल।
अँ सबैजना हुन्छ नि त, हामी मात्रै हुन्न नि त। जाउँ न।
पहिला त यहाँ बिबी चोकमा मार्थ्यो जस्तो लाग्छ।
मैले पनि अहिलेसम्म लाखे मारेको हेरेको छुइनँ कि।
बिबी चोक माथि
जाउँ न भोलि, जाउँ न,
किन आउनु मा
एकचोटि चाहिँ यहाँ कता मदन चोकतिर कता मार्थ्यो।
भोलि गइदिउँ ल। भोलि हामी लाखे मारेको हेर्न जान्छौँ या जाँदिनौँ, भोलि नै हुन्छ होइन।
म त नसुहाउनु, केटाकेटीलाई लगेर जानु।
अनि जाँदिनँ है म त केटाकेटीमा त लगेर त।
तर देखेको छैन कसरी मार्छ।
अँ
मैले एकचोटि यहाँ कता मदन चोकतिर कता हेरेको चाहिँ याद छ मलाई।
सानो प्लिज नबोल न, एकछिन एकछिन नबोल न, एकछिन नबोल न।
कृष्ण, हामी कृष्ण जन्माउँदा के काट्थ्यौँ साँच्ची? ऊ काट्थ्यौँ
काँक्रा,
के
काँक्रा, ऊ कोलाको उसको ऊ, अनि रुने मान्छे रेडी पार्थ्यौँ, बत्ती मार्थ्यौँ, अँधेरोमा जन्माउँथ्यौँ।
काँक्रा नत्र कुबिन्डो थाम कृष्ण मारेको अरे क्या। बत्ती कसो गर्छ, बत्ती झ्याप झुप मारेर अनि केटापाटी चाहिँ अनि रुने क्या, नानी रुने कुनामा बसेर।
कोक्रोहरूलाई हामी कोक्रो पनि कस्तो दामीको बनाएर सजाउँथ्यौँ
कृष्ण जन्माएको?
मन्दिर कति राम्रो थियो नि हाम्रो त्यहाँ, अहिले कुमार दाइले बनाइदिनु भएको।
हामी। त्यो मन्दिर कहाँ छ?
अनि त्यो मन्दिर छैन, पछि खै के के भयो।
त्यो मन्दिर त थियो त तिमीहरूकै टोलीहरूले राखेर कता कता पुऱ्यायो।
आइ आउन ल। कहानी चाहिँ उहाँहरूको कहानी हजुरहरूलाई कस्तो लाग्यो होइन? मैले चाहिँ एक्सपिरियन्स गर्नु पाइनँ, मलाई चाहिँ त्यो विषयमा थाहा नै थिएन, उहाँहरूले भनेर थाहा पाएँ होइन।
तपाईँहरूको त्यहाँ मतलब उता यस्तो मनाउनु हुन थियो होला।
हजुरहरूले मलाई थाहा नै छैन,
मान्छे नै बनाउँदा पनि हुन्थेछ नि त्यतिखेर त हामी त्यतिखेर अब हामी
मलाई थाहा नै थिएन होइन। अनि हजुरहरूले पहिला मनाउनु भयो कि भएन, यो मनाउनु भएको छैन भने उहाँहरूको कुरा सुनेर हजुरहरूले पनि इन्फर्मेसन पाइसक्नुभयो कसरी कृष्ण जन्माष्टमी मनाइन्छ भनेर। साथीहरू, हामीले चाहिँ स्कुलमा हल्का फुल्का अब
चित्रले यो चित्रलाई कार्टनमा कस्तो बनाएर कृष्ण ठक्क उभाएर राख्थ्यौँ, कस्तो दामी गरेर हामी बनाउँथ्यौँ त्यतिखेर।
सकौँ भनेको नाना बोलेर
आधी भएको छ लु भयो अब।
हामीले चाहिँ अब अघिल्लो जहिले पनि सेलिब्रेसन अघिल्लो दिन गर्छौँ नि त, अब भोलि शनिबार पनि परेको थियो, अनि त्यही भएर हामीले चाहिँ आज सेलिब्रेसन गऱ्यौँ।
एक दिन लाग्छ।
यति नै साथीहरू, यति नै भन्दै हजुर सम्पूर्णलाई श्री कृष्ण जन्माष्टमीको धेरै धेरै शुभकामना भन्दै आजको भिडियो मार्फत चाहिँ
हाम्रो जस्तो रमाइलो त कसैले पनि मनाएन र हामी जस्तो डिगले व्रत नखाइकन हामी जस्तै चोखो व्रत पनि बस्दैन थियो त्यतिखेर पनि।
छुट्न चाहन्छु साथीहरू। ल फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले चाहिँ bye bye, see you next video.